शत्रुमाथि पनि यस्तो वज्रपात नपरोस्। समयले मान्छेलाई कहाँबाट कहाँ पुर्‍याउँदो रहेछ। कुनै समयमा म आफूलाई नेपालका ३२ लाख अपाङ्गहरु मध्येको सबैभन्दा भाग्यमानी अपाङ्ग हुँ भन्ठान्थे, जुन समयसम्म कसैको साथ थियो। आजभोलि त यस्तो लाग्छ कि ३२ लाख अपाङ्ग मध्येको सबैभन्दा अभागी त मै पो रहेछु। खुकुरीले काटेको र आगोले पोलेको घाउ त जति जति पुरानो हुँदै गयो उति उति खाटा बन्दै जान्छ, तर यो मायाको घाउ त झन् झन् पुरानो हुँदै गयो, झन् झन् दुख्दै जान्छ, झन् झन् पोल्दै जान्छ। हुन त पीडा नभएको मान्छे हुँदैन, फरक यति मात्र हो, कसैको सानो पीडा त कसैको ठूलो पीडा। आफ्नो पीडा आफैलाई ठूलो लाग्नु पनि स्वाभाविक नै होला। संसारमा म जस्ता धेरै पीडितहरू होलान् जो बिछोडको वियोगमा पानी बिनाको माछो जसरी तडपिन्छ त्यसरी नै तडपिने। सबैको भाग्य लेख्ने हे भाग्य विधाता, तिमीसँग म एउटै मात्र बिन्ती बिसाउँछु, बरु यो माया भन्ने चिजको अन्त्य नै गरिदेऊ। यदि त्यो सबै सक्दैनौ भने म जस्ता पागल प्रेमीलाई मृत्युदण्ड नै देऊ। हाँसी हाँसी स्वीकारी देऊला, तर म माथि जुन किसिमको वज्रपात बर्सायौ यति ठूलो अन्याय कोही माथि पनि नगर। आज पनि स्मरण छ मलाई त्यो दिनको, २०६३ साल वैशाख २९ गते सोमबारका दिन काठमाडौँको मेहेपी मन्दिरमा गएर उनको सिउँदोमा सिन्दुर भरेको अनि एउटै रथका दुई पाङ्ग्रा भएर सँगसँगै जिउने बाचा कसम खाएको। तर जिन्दगीको आधा बाटोसम्म पनि यात्रा गर्न नपाउँदै एउटा पाङ्ग्रोले मेरो साथ छोडिदियो। २०७५ साल असोज ९ गते मङ्गलबारको त्यो कालो दिन बिहानै उठेर आफ्नो नित्य कर्म सके। सानो ब्रिफकेसमा उनलाई सिन्दुर हालेको त्यो रुमाल सहितको सिन्दुरको एउटा पोको थियो, त्यसलाई आफ्नो खल्तीमा हाले। कोठामा अति वृद्ध अवस्थाका बुढाबुढी बाबा आमा आँखाभरि मोतीका दाना जस्ता बलिन्दारा आँसुका धारा बगाउँदै पक्कानिन थाल्नुभयो। म बोल्नै सकिनँ, तैपनि आफूलाई सम्हालेर बा आमाको पाउमा आफ्नो शिर निहुराउँदै भने, मलाई आशीर्वाद दिनुहोस्, केही पीर मान्नु पर्दैन, हजुरहरूको लागि म छु। बा आमालाई त यसरी सम्हाले, तर मलाई सम्हाल्ने त्यहाँ कोही पनि थिएन। टाउकोमा हेलमेट लगाएर ढोकासम्म पुगे। पछाडि फर्किएर हेर्न सकिनँ, किनकि मेरा आँखाबाट पनि बा आमाको आँसुको पैँचो तिर्नका लागि होला गोहीका आँसुहरू निरन्तर झर्न सुरु भइसकेका थिए। आफ्नो चार पाङ्ग्रे स्कुटरमा बसेर म मेहेपी मन्दिरतिर लागेँ। मन्दिरको गेटमा पुगेँ। आफ्नो स्कुटरलाई पार्किङमा राखेर गेटबाट भित्र पसेँ। हात गोडा र मेरो सारा शरीर नै थरथर्ती काँपिरहेको थियो। गेटबाट भित्र पसेर देब्रेपट्टिको पिपलको फेदमा बसेँ अनि माथि मन्दिरतिर हेरेँ। मन्दिरसम्म पुग्नका लागि धेरै लामा खुड्किलाहरू पार गर्नुपर्ने भएका कारण कसरी पुगौँ भनेर निकै बेर सोचेर बसेँ। सोच्दा सोच्दै झन् मेरा नौ नारीहरू गल्न थाले। पुरै शरीर नै ललाकलुलुक भएको अनुभूति भयो। घिस्रिएर माथिसम्म जाने आँट नै आएन। त्यसपछि अब मन्दिर नजाने निर्णय गरेँ अनि त्यही पिपलको फेदलाई समाएर रुँदै रुँदै मेहेपी मातालाई सम्झिँदै भने, हे माता, आजसम्म मलाई यति ठूलो विपत्ति कहिल्यै परेको थिएन। १२ वर्षको यो लामो अन्तरालपछि तिम्रो शरणमा आएको छु। २०६३ साल वैशाख २९ गते शुक्रबारका दिन तिम्रै काखमा बसेर तिमीलाई नै साक्षी राखेर मेरी नानुको हात मागेको थिएँ। आज २०७५ साल असोज ९ गते मङ्गलबारका दिन उनले पनि मेरो साथ छोड्दैछिन्। मेरी नानुलाई आजबाट तिम्रो जिम्मामा छोडेको छु, उनको रक्षा गर है। बिहानको ६ बजेको थियो। कोठामा फर्कन मन नै लागेन। सिधै अनामनगर आफ्नो अफिसमा गएँ अनि ढोका थुनेर एक्लै बेसरी रोएँ। रुँदा रुँदा बिहानको १० बजेछ। मोबाइलमा वकिलको फोन आयो। त्यसपछि लागे जिल्ला अदालत बबरमहलतिर। अदालतमा उनीसँग एक शब्द पनि बोलचाल भएन।
अभियोग दर्ता शाखाको ढोकानिर पक्ष विपक्ष वकिल सहित हामी आफ्नो पेपरमा हस्ताक्षर धस्काउन थाल्यौं। आँखाबाट आँसुका धारा बग्ने क्रम जारी नै थियो। दिउँसोको 2 बजेको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रमेशराज पोखरेलको इजालसले हाम्रो सम्बन्ध विच्छेदको अन्तिम फैसला सुनाइदिए। उनी आफ्नो बाटो लागिन्, म पनि आफ्नो बाटो। यतिमा सकियो वर्षौं लगाएर जोडिएको हाम्रो त्यो उनी र म बीचको एउटै रथका दुई पाङ्राको सम्बन्ध। अन्तमा हे सृष्टिकर्ता भगवान, तिमी आफै मैले धान्नै नसक्ने गरी खुसी दिन्छौ त कहिले सहनै नसक्ने पीडा दिन्छौ। तिमीसँग मेरो कुनै गुनासो छैन, जति दियौ सबै लुट्यौ। मेरो वास्तविक जीवन कतै किताबमा पढिएको श्रवण कुमारको कथा जस्तो नहोस्, किनकि मेरा भरमा डाँडामाथि अस्ताउन लागेका घाम जुन सरीका वृद्ध वृद्ध बाबा आमा हुनुहुन्छ, केही समय उहाँहरूको सेवा गर्ने ठुलो इच्छा छ। मेरा बा आमाको शेखपछि मलाई यो धर्तीमा एक सेकेन्ड पनि नराख्नु है, यसैमा मेरो कल्याण हुनेछ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ स्कट नेपाल अनलाइन टेलिभिजन। यो लेख हामीले नीलमणि भण्डारी ज्यूको वालबाट लिएका हौँ र तपाईँलाई वाचन गरेर सबै दर्शकहरूमाझ पुर्याउने जगेर्ना पनि गरेका हौँ। पक्कै पनि नीलमणि भण्डारीजीको यस्तो अवस्था देख्दा को नरोला, यो पीडादायी क्षण कसैलाई पनि नपरोस्। आफ्नो कमेन्ट र सेयर गर्दै जानुहोला। धन्यवाद। नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।